नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशमा नयाँ सरकार गठन भइसके पछाडि जुन सरकार विस्तारले पूर्णता पाउन सकेको छैन, यसबीचमा मधेसी मोर्चाको सहयोगमा बनेको सरकार र सँगसँगै नेपाली कङ्ग्रेसको गठबन्धनमा बनेको सरकार, प्रचण्ड नेतृत्वको सरकारले अझै पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। यसबीचमा दुई उपप्रधानमन्त्रीहरूलाई दुई छिमेकी राष्ट्रमा पठाएका छन् र एकजना हिजो मात्रै भारत भ्रमणका लागि निस्किएका छन्, प्रधानमन्त्रीको विशेष दूतका रूपमा भनेर उल्लेख गरिएको छ। र दुई देश बीचको सम्बन्धलाई प्रगाढ बढाउने र चिसिएको सम्बन्धलाई सुधार गर्ने भनेर भारत भ्रमणमा जानुभएको छ विमलेन्द्र निधि। र यस बीचमा जुन खालका अहिले टिप्पणीहरू भइरहेका छन्, सरकार सञ्चालनका लागि जुन एउटा मन्त्री परिषदलाई पूर्णता दिनुपर्ने हो, त्यो पूर्णता दिन सकिरहेको छैन, किन ढिलो भइरहेको छ भन्ने प्रश्न पनि तेर्सिरहेको छ। र संविधान कार्यान्वयन गर्नको लागि जुन अर्को प्रतिपक्षी दल नेकपा एमालेको सहयोग बिना संविधान कार्यान्वयन हुँदैन भन्ने आवाजहरू पनि बुलन्द रूपमा उठिरहेका छन्। यसबीचमा जुन अघिल्लो सरकारले गरेका निर्णयहरूलाई उल्ट्याएर जुन एउटा एक खालको तरङ्ग सिर्जना गरेको छ, यसले पनि केही बाधा अडचनहरू देखा पार्न सक्छ भन्ने टिप्पणी पनि भइरहेका छन्। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब दुई देशमा दुईजना दूतलाई पठाइएको छ, सरकार विस्तार हुन बाँकी नै छ, हैन, पूर्णता पाउन सकेको छैन।
हजुर, हजुर।
यो अहिले दुई देशमा जसरी उपप्रधानमन्त्रीहरूलाई पठाइयो नि, यसको मुख्य उद्देश्य सम्बन्ध विस्तार मात्रै हो, अरू केही पनि छ?
त्यो त अब के हो भने सम्बन्ध विस्तार त हाम्रो थियो नै होइन दुई छिमेकी राष्ट्रसँग, तर के भने यो बिचमा तपाईँको चाहिँ जब सरकार बदलियो, सरकार बदलिसकेपछि छिमेकी राष्ट्र भारतसँगको नाकाबन्दीदेखि लिएर अहिलेसम्मको परिस्थितिमा एउटा सकारात्मक अवस्था हुन सकेको छैन भन्ने जुन जनमानसमा छ, नेपाली जनताको बिचमा छ, त्यसलाई अलि व्यवस्थित गर्नका लागि पूर्ववत रूपमा जाने गएर यो संविधान आउनुभन्दा पहिलेको अवस्थामा जुन भारत नेपालको जुन छिमेकी राष्ट्रको हैसियतबाट हाम्रो जुन सम्बन्ध थियो, त्यो सम्बन्धलाई सोही अनुकूल होस् र त्यसलाई जाने गएर जुन हामी बिचमा कुनै भ्रम छ भने पनि त्यसलाई जाने गएर हामी वार्ता माध्यमबाट कूटनीतिक दृष्टिकोणबाट चाहिँ समाधान गरौँ भनेर जाने गएर भारतमा जाने गएर हाम्रा प्रतिनिधिलाई प्रधानमन्त्री पठाउनु भएको हो। त्यस्तै जाने चीनमा पनि जाने के हो भने यो बिचमा जाने गएर ओली सरकारले जुन किसिमको एग्रिमेन्टहरू भएको छ, यातायातका भएका छन्, विभिन्न कुराहरूका भएका छन्, यी सम्पूर्ण कुराहरूलाई चाहिँ गएर होइन सरकार नेपालमा बदल्दै गर्दाखेरि पनि यो डेमोक्रेटिक प्याटर्नले सरकार बदल्नु स्वाभाविक प्रक्रिया हो। तर एउटा सरकारले निर्णय गरिसकेको कुरामा चाहिँ गएर अर्को सरकारले चाहिँ गएर त्यसलाई एउटा छिमेकी राष्ट्रको हैसियतले चीनसँग जुन एग्रिमेन्टहरू भएका छन् त्यसलाई चाहिँ गएर कुनै किसिमले पनि अप्ठ्यारो पर्दैन भन्ने कुरा हाम्रा नेताहरूले सदनमा पनि बोलिसक्नु भएको छ। त्यही कुरालाई आश्वस्त गराउनका लागि उप प्रधानमन्त्री तपाईँको चाहिँ गएर कृष्णबहादुर महरालाई चीन पठाइएको छ।
अब यो उत्तर र दक्षिणको कुरामा चाहिँ दक्षिणसँगको सम्बन्ध चाहिँ अलिकति बिग्रिएको भनेर त्यसरी विश्लेषण गरिएको छ।
हजुर
उत्तरतर्फको सम्बन्ध त झन् प्रगाढ भयो भन्ने खालका टिप्पणीहरू भए, होइन?
हजुर।
यो दक्षिणसँगको सम्बन्ध बिगार्ने काम चाहिँ नेपाली कङ्ग्रेसले गरेको हो कि अघिल्लो सरकारको पालामा जुन तात्कालीन समयमा स्वर्गीय सुशील कोइरालाजी हुनुहुन्थ्यो,
भने त्यो के हो भने अब बिगार्ने काम त कसैले पनि गरेको होइन, किनभने हामी सुरुदेखि अहिलेसम्म नेपाल र भारतको सम्बन्धको कुरा गर्ने हो भने एउटा राजनीतिक रूपमा चाहिँ गएर कूटनीतिक रूपमा सरकार र सरकार बिचको सम्बन्ध एउटा बेग्लै छ भने अर्को तपाईँको चाहिँ गएर हाम्रो सांस्कृतिक धार्मिक या चाहिँ गएर छिमेकी खुला बोर्डरका आधारमा चाहिँ सदियौँदेखि तपाईँको चाहिँ हाम्रो सम्बन्ध एउटा बेग्लै किसिमको छ, भाइचाराको सम्बन्ध छ र त्यसलाई तपाईँको चाहिँ स्वाभाविक त्यो भाइचाराको सम्बन्धमा कहीँ पनि असर परेको मलाई लाग्दैन। तर के हो भनेदेखि कूटनीतिक रूपमा चाहिँ गएर एउटा सरकार र सरकारको बिचको जुन सम्बन्ध हुनुपर्थ्यो, जुन अघोषित नाकाबन्दीहरू भए जसले गर्दाखेरि हामी नेपालीले धेरै सकस भोग्नु पर्यो, यहाँ महँगाई बढ्यो, भ्रष्टाचार बढ्यो, तपाईँको चाहिँ गएर अभाव भए होइन, नेपाली जनताले सकस भोग्नु पर्यो। त्यो परिस्थिति अब फेरि पनि नेपाली जनताले भोग्नु नपरोस् भन्ने चाहिँ गएर अहिलेको सरकारले चाहिँ गएर सोचेको छ र त्यही कुरा चाहिँ सदनमा पनि राखेको थियो। त्यसैले चाहिँ गएर मलाई लाग्छ त्यही कुरासम्म जस्तो राष्ट्रपतिको चाहिँ गएर हाम्रो राष्ट्रपतिको भ्रमण चाहिँ इन्डियामा थियो, त्यो स्थगन भयो र तपाईँको चाहिँ गएर एम्बेसडरलाई चाहिँ गएर अघिल्लो सरकारले चाहिँ गएर फिर्ता बोलाइदियो अनावश्यक रूपमा हेर्नुहोस्।
फिर्ता बोलायो।
त्यस्तै चाहिने गएर प्रधानमन्त्रीको चाहिँ भ्रमण त भयो, तर संयुक्त विज्ञप्ति निक्लेन। अलिकति ख्याल गरेको कुरा त्यो पनि छ। त्यो बेलामा चाहिँ गएर खडगोली जानुभयो तर संयुक्त विज्ञप्ति निक्लेन। यी
होइन, त्यो संयुक्त विज्ञप्ति ननिक्लिनु, त्यसपछि राष्ट्रपति भ्रमण स्थगित हुनु अनि राजदूतलाई चाहिँ फिर्ता बोलाउनु, यो भनेको चाहिँ त्यसको पनि विविध कारणहरूले गर्दाखेरि त्यो त्यति बेलै नै केपी ओली नेतृत्वको सरकारले स्पष्टीकरण गरिसकेको छ।
स्थगित हुनु, एम्बेसडरलाई चाहिँ फिर्ता बोलाउनु, होइन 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 त्यो होइन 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 त्यो स्पष्टीकरण प्रश्न छैन। हेर्नुहोस्, त्यसलाई चाहिँ कूटनीतिक रूपमा नै सम्बन्धलाई चाहिँ स्थापित गर्नु पर्थ्यो। त्यसलाई चाहिँ गएर अब राष्ट्रपतिको चाहिँ गएर भ्रमण तय भइसकेको, राष्ट्रपतिले चाहिँ गएर पत्रकारहरूलाई बोलाएर म यसरी जाँदैछु भनेर भनिसकेको अवस्थामा तपाईँको स्थगन गर्न हुँदैन थियो। त्यस्तै तपाईँको चाहिँ गएर एउटा एम्बेसडरलाई जो चाहिँ गएर एमाले र नेपाली काङ्ग्रेसले भएकै बेलामा निर्णय गरेर पठाएको एम्बेसडरलाई फिर्ता गर्न हुँदैन थियो। कूटनीतिक रूपमा कुरा गर्नु पर्थ्यो। कुनै प्रब्लम थियो भनेदेखि आफ्नो आन्तरिक प्रब्लम थियो एम्बेसडरको चाहिँ नेपाल सरकारको नेपालको एम्बेसडर हुन्थ्यो, उसँग कुरा वार्ता प्राइम मिनिस्टरले गर्न सक्नु पर्थ्यो, परराष्ट्र मन्त्रीले गर्न सक्नु पर्थ्यो। नगरिकन अलप सलन तपाईँको चाहिँ फिर्ता बोलाइदिनु यो चाहिने गरेर एउटा मर्यादा पनि नराखेको जस्तो हामीलाई फिल भयो।
भनेपछि तत्कालीन समयमा दीपकुमार उपाध्यायले जुन नाकाबन्दीको सामना नेपाली जनताले गरिरहेका थिए, दुई देश बीचको जुन सम्बन्ध त्यतिखेर जसरी एउटा चाहिँ विकर्षण भएर अगाडि चुलिँदो अवस्थामा रहेको थियो, त्यो बेलामा उहाँले राम्रै काम गर्नुभएको थियो भन्ने र तपाईँको तर्क हो?
होइन, मेरो त के तर्क थियो भने उहाँले यति त प्रयास गर्नुभएको थियो जसको कारणबाट तपाईँको धेरै नै जुन धेरै बिग्रनुपर्छ सम्बन्ध नि त्यो धेरै बिग्रिएको थिएन। त्यसलाई बिस्तारै उहाँले चाहिँ गएर सब, किनभने सामानहरू पनि अलिअलि आइरहेका थिए, कहीँ न कहीँ इन्डियाका चाहिँ गएर परराष्ट्र मन्त्रालयसँग गएर भेटेर छलफल गरेर आफ्ना कुरा प्रष्ट रूपमा तपाईँको चाहिँ गएर नेपाली एम्बेसडर राखिनु भएको थियो। यी सबै राम्रै थियो, नराम्रो थिएन। त्यसै कारणले तपाईँको चाहिँ गएर नाकाबन्दी खुलेको पनि थियो, वहीँको पालामा खुलेको। तर यता पछाडि जुन बेलामा उहाँलाई हटाइयो त्यो बेलामा त नाकाबन्दीहरू खुलिसकेका थिए नि त। त्यसैले त्यो कारणले उहाँलाई हटाइएको होइन। कुनै कारण थियो भने पनि यदि सरकारको पनि उहाँसँग बसेर छलफल गर्न सक्थ्यो। जुन आरोप उहाँमाथि लगाइएको छ, जुन किसिमको हामीले बात सुनेका छौँ बाहिर, त्यो आरोप चाहिँ सत्य होइन। हेर्नुहोस्, किनभने कुनै पनि एम्बेसडरले तपाईँको सरकार बदल्ने इन्डियामा बसेर गर्दैन, त्यो त तपाईँको राजनीतिक मान्छे उहाँ हुनुहुन्थ्यो, उहाँ घरैमा बसेर एम्बेसडर नभएर पनि गर्न सक्नुहुन्थ्यो होला, तर त्यस्तो गरेको होइन। त्यदि त्यस्तो गरिएको थियो भने पनि स्पष्टीकरण सोधिनु पर्थ्यो, बोलाएर परराष्ट्र मन्त्रीले चाहिँ उहाँसँग छलफल गर्नु पर्थ्यो। एक ब्याग त्यसरी गर्नु चाहिँ गरेर यो कूटनीतिक मर्यादाको बाहिर भएको कुरा हामीले महसुस गरेका छौँ। त्यसैले जुन किसिमको सम्बन्ध चाहिने गरेर नेपाल र भारतको थियो त्यो सम्बन्धमा कहीँ न कहीँ तपाईँको चाहिने गरेर राष्ट्रपतिको चाहिने गरेर यात्रालाई स्थगन गर्नु, राष्ट्रपति के अरे एम्बेसडरलाई फिर्ता गर्नु, अनि विभिन्न किसिमको तपाईँको चाहिने गरेर कुराहरूलाई चाहिँ प्रचारमा ल्याउनु, यो चाहिने गरेर अलिकति जुन लामो समयसम्म भारत नेपालको सम्बन्धमा कहीँ न कहीँ चिसोपना आएकै हो। अब यसलाई चाहिँ म्यानेज गर्नुपर्ने अहिलेको सरकारको दायित्व हुन्छ। किनभने दुई छिमेकी हाम्रा लागि चाहिँ गरेर चीन र भारतको बिचमा हामी चाहिँ नेपाल हाम्रो छ र यो परिस्थितिमा दुइटै देश हाम्रै हाराहारीमा हामी पनि राणाबाट जुन बेला मुक्ति भयौँ त्योभन्दा एकाध वर्ष अगाडि पछाडि नै उहाँहरू पनि चाहिने गरेर अङ्ग्रेजबाट एउटा चाहिने गरेर भारत स्वतन्त्र भयो भने चाहिने गरेर राजतन्त्रबाट चाहिने गरेर तपाईँको चीन पनि चाहिँ स्वतन्त्र भयो। त्यो परिस्थितिमा त आज उनीहरू एसियामा सबभन्दा मजबुत अर्थतन्त्रमा अगाडि बढेका छन्। तर हामी त्यही अवस्थामा हुँदाखेरि पनि आज हामी चाहिने गरेर 45 लाख युवा विदेशमा गएर कमाउनु पर्ने अवस्थाहरू सिर्जना भएको छ। के हो भनेदेखि हामी यसबाट फाइदा लिन चाहनुपर्छ र त्यही गर्दैछौँ।
हो, अब यो तर्कहरू, यो तर्क तपाईँले गर्नुभयो, जुन दुई ठुला छिमेकी राष्ट्रले जुन आर्थिक समृद्धितर्फ उनीहरू उन्मुख भइरहेका छन्, उनीहरूको प्रगति त्यही अनुरूप बढिरहेको छ, तर हामी भने जहीँको तहीँ छौँ।
भएका छन्।
यो कारण चाहिँ अब पत्ता लगाउने कसले?
हो,
तपाईँ पनि यो राजनीतिक दलमा त ठुलो दलको रूपमा चिन्नुहुन्छ,
होइन त्यो होइन त्यो हो होइन होइन कारण पत्ता लगाउने हामीले नै हो। हामीले त्यही कारण पत्ता, किनभने हामीले जब राणालाई यहाँबाट हटायौँ र चाहिँ जनताको राज्य तपाईँको 7 साल 7 फागुन 7 गतेपछि हामीले कायम गऱ्यौँ, त्यसलाई तपाईँको चाहिने स्थिर हुन दिएन। जहिले पनि तपाईँको, किन त्यो बेला पनि संविधान सभाको निर्वाचनको कुरा गरिएको थियो तर भएन, हुन दिएन।
तर परिवर्तन चाहिँ हामीले खोज्छौँ, तर त्यसको परिवर्तनको भागीदार चाहिँ अर्कालाई देखाउने प्रचलन जुन यो चाहिँ एउटा
होइन, यसो हो नि, परिवर्तनको भागीदार के हुँदो रहेछ भने कहीँ पनि दुनियाँमा परिवर्तन भइसकेपछि तपाईँको परिवर्तनकारी शक्ति र चाहिँ गएर षड्यन्त्रकारी शक्तिको बिचमा वार हुँदो रहेछ। तपाईँको शीतवार हुन्छ, कहीँ कहीँ खुला वार पनि हुन्छ। खुला वार हामीको पनि नभएको होइन, किन बीपी कोइराला तपाईँको गोर्खा दलले काट्न नगएको त होइन नि त। तपाईँको चाहिँ 17 सालमा तपाईँको जस्ता गोर्खामा त त्यत्रो ठुलो काण्ड नारायण नाथले नगरेका त होइन नि त।
त्यसले के देखिएको छ भनेदेखि निश्चितै त्यो परिस्थिति हुँदो रहेछ। त्यो परिस्थितिमा नेपाल तपाईँकोले मुक्ति पाइसकेको छैन। अहिले पनि तपाईँको चाहिँ गएर संविधान त हामीले जारी गऱ्यौँ, तर यस्तो शक्ति जसले संविधान सभाबाट संविधान नबनोस् भन्ने चाहेको शक्ति जो 7 सालमा सक्रिय थियो त्यो अहिले पनि सक्रिय छ। त्यसैले अहिले हाम्रा लागि संविधान त जारी गरेका छौँ, यसलाई कार्यान्वयन गर्न हाम्रो लागि सकस भएको छ।
आनन्दजीलाई एउटा प्रश्न, जस्तो केपी शर्मा ओलीको नेतृत्वको जुन सरकार थियो त्यो सरकारलाई परिवर्तन गरेर नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बीचको जुन गठबन्धन अहिलेको समयमा किन आवश्यकता पर्यो?
हजुर हजुर, अनि त्यो एउटै कारण त्यो के हो भनेदेखि हेर्नुहोस्, प्रष्ट रूपमा भन्ने हो भने जब संविधान हामीले जारी गऱ्यौँ नि, त्यो संविधान जारी गर्ने बेलामा हामी सदनमा दुईवटा कुरा भनेको थियौँ। हाम्रा नेताहरूले भन्नुभएको थियो, प्रधानमन्त्री पनि भन्नुभएको थियो र एमालेका अध्यक्ष चाहिँ खड्गोली पनि भन्नुभएको थियो र माओवादी केन्द्रका अध्यक्ष चाहिँ प्रचण्डजी भन्नुभएको थियो। समानुपातिक समावेशी र जनसङ्ख्या आधार निर्वाचन क्षेत्र हामी संशोधन गरेर भए पनि त्यहाँनिर गएर संविधानमा ल्याउँछौँ है, तपाईँहरू अहिले चाहिँ गएर सभासदहरूलाई यो फिर्ता गरिदिनुहोस्, हामी चाहिँ संविधान जारी गर्नु पर्यो, संविधान अब जारी भएन भने सकस अवस्था हुन्छ। 4 वर्ष योभन्दा पहिलेको चाहिँ संविधान सभाले जारी गर्न सकेन, अब पनि जारी भएन भनेदेखि जनता निराश हुन्छन् र कति नेपाली जनताले दुःख सेवा पाउने भनेपछि सभासदले फिर्ता गरे। तर जब संविधान हामीले जारी गऱ्यौँ, मधेसी आन्दोलन छँदै थियो, यी कुरामा उनीहरूको पनि जाने गरेर रिजर्भेसनहरू थिए, थिएन भन्ने कुरा होइन, उनीहरूको पनि समानुपातिक समावेशी र जनसङ्ख्या निर्वाचन हुनुपर्छ भने उनीहरूको पनि रिजर्भेसन थियो। यो दुईवटा कुरालाई हामीले चाहिँ दबाब दियौँ, एमाले टोटल्ली मानेन। जब प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले बालुवाटारमा चाहिँ सबै पार्टीलाई बोलाएर भन्नुभयो कि हामीले संविधान सभा स्वीकार गरिसकेका छौँ, यो संशोधन प्रस्ताव चाहिँ लैजानु पर्यो भन्दाखेरि टोटल्ली तपाईँको चाहिँ एमालेका नेता खड्गोलीले कुनै हालतमा हुँदैन भन्ने भन्छ। अनि त्यहाँबाट चिसो भएकै हो हाम्रो र त्यहाँ एमालेको बिचमा, किन सरकार त हामीसँग नै थियो, माओवादी त हामीसँग थिएन, त्यो तर माओवादीले तपाईँको चाहिँ संविधान जारी गर्नमा सहयोग गरेकै हो, नगरेको होइन, गरेको हो, प्रतिपक्ष भए पनि उसले सहयोग गरेको र संविधान हामी जारी गर्न सक्यौँ। तर जब त्यो दुईवटा तपाईँको चाहिँ इस्युमा जब एमाले मानेन अनि हामीभित्र चिसो भयो, अनि हामीले चाहिँ भन्यौँ कि अब जनताका पक्षमा हामी उभिने कि
अब यहाँनिर फेरि रोकेँ मैले, जुन बेलामा तपाईँले सुशील कोइरालाको नेतृत्वको सरकार अगाडि संविधान कार्यान्वयन गर्नको लागि जुन नेकपा एमाले अर्को थाप्यो भनेर भनिरहनु भयो र त्यो सँगसँगै संविधान जारी भयो असोज 3 मा।
हजुर जारी गर्न अर्को थापेन, जारी भइसकेपछि जब समानुपातिक समावेशी र जनसङ्ख्या आधार निर्वाचन क्षेत्र दुई इस्युलाई चाहिँ गरेर हामीले दर्ता गराउनुपर्छ भनेर भन्यौँ, जुन कुरा संविधान सभाभित्र हामीले स्वीकार गरिसकेका थियौँ,
ल, जारी भइसकेपछि
त्योमा चाहिँ उनीहरू अर्को लगाए।
एमालेको त्यस्तो धारणा थियो र पनि नेकपा एमालेकै नेतृत्वमा सरकार बन्यो।
हजुर,
किन त नेकपा माओवादीले चाहिँ उनलाई समर्थन गरे?
होइन, यस्तो त के हो भनेदेखि नेकपा माओवादी केन्द्रले किन समर्थन गर्यो त्यो उसको विषय हो, तर हाम्रो विषय के हो भने हामीले के बुझिरहेका थियौँ भनेदेखि जब यो दुईटा इस्युका बारेमा
किनभने त्यतिखेर नेपाली कङ्ग्रेस र नेकपा माओवादीको धारणा त एउटै रहेछ फेरि।
होइन, माओवादी पनि तपाईँको सक्रिय बन्न सकेन नि त। माओवादीलाई पनि हामीले भन्यौँ कि तपाईँहरूले पनि त आउनु पर्दा भन्दा नारायण काजी श्रेष्ठले के भन्नुभएको छ, एउटा सङ्कल्प प्रस्ताव पास गर्नु भन्यो। सङ्कल्प प्रस्ताव त्यसमा कति पास गरेको छ, कति पास गरेको छ, हामीले कारण भएको छैन। अब तपाईँले जनतालाई समानुपातिक समावेशी जुन चाहिँ सदनमा सभासदलाई भन्नुभयो र सभासदले फिर्ता गरे, हामी संशोधन गरेर ल्याउँछौँ भन्नुभयो, त्यो कुरा तपाईँले पब्लिकली तपाईँको चाहिँ गरेर भनिसक्नुभयो, संसदभित्र मात्र होइन प्रेसले पनि गर्नुभयो, मिट पनि गर्नुभयो उहाँले।
हजुर,
भनिसकेपछि त त्योमा त अडिग हुनु पऱ्यो नि त। हो, त्यहीँबाट तपाईँको नेपाली काङ्ग्रेस र एमालेको चाहिँ चिसोपना बढ्यो र माओवादीले त्यो इस्युमा नेपाली काङ्ग्रेसलाई साथ दिएन, जसले गर्दाखेरि हामीले अब हाम्रो लागि के थियो कि जनता जो आन्दोलनमा थिए मधेसी दलहरू, उनका साथ उभिने कि सरकारमा जाने, सरकारमा जाउँ हाम्रा लागि अप्ठ्यारो के हो भने जनता आन्दोलनमा छन्, सरकारमा जाउँ, दुईटा इस्यु हामीले चाहिने गरेर हाम्रा प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री उहाँले के अरे जाने गरेर सम्बोधन गर्नुभएको छ। जब तपाईँको चाहिँ नमानेपछि हामीले भन्यौँ कि अब तपाईँले चाहिँ प्रधानमन्त्रीको हैसियतले प्रधानमन्त्री अधिकार चाहिँ गरेर तपाईँ दर्ता गर्न चाहिँ गरेर इस्यु क्याबिनेट पास गर्नुहोस् भनेपछि उहाँले फेरि पनि तपाईँको जाने गरेर वामदेव गौतमलाई सोध्नु भन्नुभयो कि हेर्नुहोस् हामी सँगसँगै सरकारमा छौँ, हामीले वादा गरेका थियौँ नेपाली जनतासँग सदनमा पनि र त्यसपछि चाहिने गएर प्रेस कन्फरेन्स गरेर त्यसैले उहाँले हाम्रो अध्यक्ष मान्नुहुन्न भनेपछि प्रधानमन्त्री अधिकार युज गरेर उहाँले चाहिँ दर्ता गराउनु। त्यो दर्ता गराइसकेपछि हामी जब अलग भयौँ त्यसपछि पनि तपाईँलाई थाहा होला सदनमा तपाईँको चाहिँ दुईवटा विधेयक सँगसँगै आएको थियो, एउटा प्राधिकरण, एउटा तपाईँको चाहिँ यही संशोधन विधेयक। हामीले भन्यौँ कि प्राधिकरण संशोधन विधेयक सँगसँगै पास गरौँ, मानेन। हामीले हाउसलाई चाहिँ गएर स्थगित गराउन सक्नु पर्यो, गरायौँ। अनि पछिबाट जाने उहाँले फेरि मानेर अनि हाउसमा जाने लगेर अनि हामी संसद प्रस्ताव पास गऱ्यौँ। त्यसले के हो भनेदेखि हाम्रो एउटै भनाइ के थियो कि संविधानलाई कार्यान्वयन गर्नका लागि नेपाली जनतालाई हामीले जुन कुरा भनेका छौँ, जुन वाचा गरेका छौँ, त्यो कुरामा हामी पछि सर्नु हुँदैन है। हामीले चाहिँ त्यो कुरा गर्न सकेन थिएनौँ भने हामीले पहिले भन्नु सक्नु पर्थ्यो कि हामी यो दिन सक्दैनौँ।
तर पनि अघिल्लो सरकारले गरेका काम कारबाहीलाई जुन खालको त्यसको मूल्याङ्कन भइरहेको छ, नेकपा एमालेको सरकारले गरेको, अब हुन त नाकाबन्दीको समयमा पनि जुन खालका अभियानहरू चलाइयो त्यसको कारणले गर्दाखेरि राष्ट्रवाद झल्कियो भन्नेहरू पनि छन् होइन।
हजुर,
र यो अहिले परिवर्तन भन्दा पनि यसलाई चाहिँ एकजुट गराएर लगेको भए संविधान कार्यान्वयन गर्नको लागि एउटा ठुलो बल मिल्थ्यो भन्नेहरूलाई के भन्ने? अब
अनि यसो हो नि के भने अब राष्ट्रवादको नाउँमा महेन्द्र राष्ट्रवाद हो भने मलाई के भन्नु छैन, किनभने त्यो 17 सालपछि त्यो चाइनिज कार्ड देखाएर त हिन्दुस्तान तसाउने, हिन्दुस्तानी कार्ड देखाएर चाइना तसाउने हामीले गरेका हुन्। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। नेपाली काङ्ग्रेस राष्ट्रियताको पक्षमा नेपाली काङ्ग्रेसका नेता जननायक विश्वेश्वर प्रसाद कोइराला नेपालमा सङ्कट भएको बेलामा फाँसीको तख्तामा पुग्नेसम्म मुद्दा लागेको अवस्थामा पनि नेपाल फर्केर आउनु भएको छ। त्यसले के हो भने हामीलाई नेपाली काङ्ग्रेसलाई राष्ट्रवादी होइन भनेर भन्नुभन्दा पहिले नेपाली काङ्ग्रेसको इतिहास बुझ्न सक्नुपर्छ, नेपाली काङ्ग्रेसका नेताहरूको बारेमा पहिचान गर्न सक्नुपर्छ। नेपाली काङ्ग्रेसले राष्ट्रियताका लागि जति लडाइँ लडेको छ, मलाई लाग्दैन कि नेपालको इतिहासमा अरूले पनि त्यति लड्या होला। जब तपाईँको चाहिँ गएर के अरे हाम्रा अग्रज के अरे पाण्डे खलकहरूले लडेका छन्, तपाईँको थापा खलकहरूले लडेका छन् नेपालको राष्ट्रियताका लागि, त्योभन्दा कम नेपाली काङ्ग्रेस लडेका छन्। तर नेपाली काङ्ग्रेस सधैँ के भन्यो भने यो राष्ट्रिय तत्त्व, राजाले पनि राष्ट्रिय तत्त्व भनेर पञ्चायत 30 वर्ष चलायो र यी वामपन्थीहरू पनि जाने गरेर नेपाली काङ्ग्रेस भनेको अराष्ट्रिय तत्त्व भन्ने भनेर यिनीहरूले आफ्नो जाने गरेर भोजन गरेर बसेका छन्। त्यसैले हामीहरू राष्ट्रवादीका बारेमा कसैले पनि प्रश्न गर्छ भने त्यसलाई जाने गरेर हामीले के बुझेका छौँ भनेदेखि हाम्रा यही प्रश्न गरेर उनीहरूले जाने गरेर अहिलेसम्म राजनीति गरेका छन्। तर के हो भने राष्ट्रियता भनेको तपाईँको जाने गरेर भावना हो, राष्ट्रियता भनेको राष्ट्रप्रतिको प्रतिबद्धता हो र नेपाली काङ्ग्रेसले जनताको पक्षमा सधैँ राष्ट्रियताका लागि लडेको छ र जनताको पक्षमा उभिएको छ। चाहे 7 सालको क्रान्ति गर्नु परेको होस्, चाहे 46 सालको आन्दोलन गर्नु परेको होस्, चाहे 62 सालको आन्दोलन गर्नु परेको होस्, जुन बेलामा जनताका अधिकारका लागि तानाशाहहरू अगाडि सरेर बढे त्यो बेलामा काङ्ग्रेसले बलिदान दिएर भए पनि नेपाली जनताको हक हितका लागि लडेको छ।
यो एकदम गर्वका साथ चाहिँ 65, 63, 46 सालको आन्दोलन जति पनि आन्दोलनहरू परिवर्तनहरू भयो, अब एउटा एक खालले हेर्ने हो भने त एउटा समय अनुसारको परिवर्तन भएको जस्तो त देखिन्छ होइन।
हजुर हजुर,
हेर्दाखेरि गणतन्त्र ल्यायो भनेर जति हामी गर्व गर्छौँ, तर त्यो गणतन्त्रले दिने आधारभूत आवश्यकताहरू जनता समक्ष पुगेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले कहिले पनि हेक्का राखेनौँ होइन।
त्यो त होइन, त्यो त होइन, त्यो त होइन, पुग्यो, होइन
अब जहिले पनि हामी के भन्छौँ भने सङ्क्रमणकाल छ भनेर एउटा आफूले आफूलाई चाहिँ पन्छाउने काम गर्यो भने
होइन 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 होइन, त्यो त होइन। हेर्नुहोस्, त्यो त हामीले चाहिने गरेर डेलिभरी दिनैपर्छ नेपाली जनतालाई, किनभने गणतन्त्र आयो भन्ने बित्तिकै सब थोक पाउँदैन जनताले। जनताको घर दैलोमा तपाईँको जसरी भए पनि तपाईँको समृद्ध नेपाल, मैले अघि नै यहाँलाई निवेदन गरेँ, 45 लाख युवा आज पनि खाडीमा छन् दुःख पाएर। घरमा कसलाई इच्छा हुँदैन कि म आफ्नो घरमा आफ्नो परिवारसँग बसेर ती तपाईँको चाहिँ आफ्ना उद्योग धन्दा गरेर आफ्नो परिश्रम चाहिँ गरेर लगाएर ती आफ्नो राम्रो साथ बसेर आफ्नो बच्चासँग खाना पाउँ भने कसलाई इच्छा हुँदैन, तर मजबुरी गएका छन्। यो जुन परिस्थिति हाम्रो यो 25-30 वर्षमा भयो त्यसलाई चाहिने गरेर हामीले चाहिने गरेर म्यानेज गर्नै पर्छ। र यो सबै कुरा मलाई के लाग्छ भनेदेखि हाम्रो राजनीतिक अस्थिरता कारणबाट उब्जिएको समस्याहरू हुन्। किनभने हामीले 46 सालपछि पनि जुन किसिमबाट परिवर्तन भयो, एउटा बहुदलीय व्यवस्था आइसकेपछि शासन व्यवस्था भनेको नेपाली जनताको हातमा होला भन्ने हामीले सोचेका थियौँ, तर के रहेछ भने नेपाली जनताको हातमा शासन व्यवस्था कहिले पनि ती षड्यन्त्रकारी शक्तिहरूले जान दिएन। त्यसैले गर्दाखेरि हामीले दुःख पाएका छौँ। अब निश्चय नै अब अहिले तपाईँले भन्नुहोला किन चाहिँ गएर खड्गोलीको सरकारलाई चाहिँ समाप्त हटाउनु पर्यो तपाईँहरूले भन्दा एउटै कुरा हो, किनभने खड्गोलीको सरकारले जुन मधेस समस्या थियो त्यसलाई हल गर्नका लागि हाम्रा सभापति शेरबहादुर देउवा तेह्रौँ महाधिवेशन सिद्धिसकेपछि हामीले निर्णय गरेर डेलिगेसन पठायौँ तपाईँको चाहिने गरेर वरिष्ठ नेता रामचन्द्र सहित जानुभयो चाहिँ प्रधानमन्त्रीका। हामीले भन्यौँ हामी प्रतिपक्षमा छौँ, तर यो संविधान लागू गर्नका लागि यो जुन चाहिँ भूकम्पबाट चाहिँ गरेर नेपाली जनताले जुन दुःख पाएका छन्, प्राधिकरणले जुन त्रुटिहरू गरेका छन्, ती सबैलाई व्यवस्थित गर्नका लागि हामीले के सहयोग गर्नुपर्छ हामी गर्नका लागि तयार छौँ भनेर हामी भन्दाखेरि प्रधानमन्त्रीले बोलेको भाषामा त ओहो राम्रो कुरा भन्नुभयो तपाईँले, ठिक छ सल्लाह गरेर गर्छु भनेर भन्नुभयो, तर उहाँले गर्नु भएन। के गर्नुभयो भनेदेखि एउटा कार्यसूची ल्याएर हामी म यसरी निर्वाचन गराउँछु, म यसरी प्रदेश गराउँछु, म यसरी चाहिँ गराउँछु, यति 138वटा के अरे ऐन कानुन बदलाउनु छ। ऐन कानुन बदलाउँदै गर्दा हिजोको जस्तो सरकारले ल्याएर ऐन कानुनमा हामीले संशोधन प्रतिपक्ष हालेर बन्ने अवस्था अहिले होइन। अहिले निर्वाचनका लागि कसरी चाहिँ गरेर हामीले राष्ट्रिय सभामा चाहिँ कति कसरी प्रतिनिधि गर्ने, कसरी जाने प्रादेशिक चाहिने अधिकार कति जाने गरेर राष्ट्रिय सभा हुन्छ, कति प्रतिनिधि सभा हुन्छ, यी सबैलाई म्यानेज गर्नुपर्छ। गाउँपालिकाको व्यवस्थापन कसरी गर्नुपर्छ, यी सबै कुरामा हामीले प्राइमरी ठाउँबाटै हामी चाहिँ के अरे ऐन कानुन बनाउँदाखेरि हामी सँगै हिँडौँ न, प्रतिपक्ष हामी छौँ र अरू पनि संसदभित्र जति पार्टीहरू छन् सबैले लिएर हिँड्नु भन्दाखेरि नराम्रो हो भनेर भन्नु भएन प्रधानमन्त्रीले, तर कार्यान्वयन गर्ने पक्षमा चाहिँ उहाँ जानु भएन। मलाई याद छ, एकदम प्रश्न म भन्न चाहन्छु, सुशील कोइरालाले संविधान जारी गर्दै गर्दा 50औंचोटि जाने गरेर के अरे सर्वदलीय बैठक गर्नुभयो, तर प्रधानमन्त्रीले 9 महिनामा कतिवटा सर्वदलीय बैठक गर्नुभयो, मलाई बताइदिनुहोस् त। हामी प्रश्न गर्न चाहन्छौँ उहाँलाई। हामीले आफै प्रतिपक्षको हैसियतले हाम्रा नेतालाई, हाम्रा वरिष्ठ नेतालाई पठाउँदै गर्दाखेरि पनि उहाँले रिस्पोन्स गर्नुभयो। त्यसैले हामीलाई के लाग्यो भने संविधान त जारी भयो, तर कार्यान्वयन पक्षमा चाहिने गरेर सधैँ भन्ने मधेस केन्द्रित दललाई बोलाइरहेको छु, बोलाइरहेको छु भन्छ, तर चाहिँ बोलाउनु चाहिएको लागि जुन किसिमले अहिले प्रक्रिया सुरु गर्यो त सरकारले नि मधेस केन्द्रित दलसँग वार्ता गर्यो र प्रक्रिया सुरु गरेछ, यो प्रक्रिया त उहाँले पनि गर्न सक्नुहुन्थ्यो होला नि त।
अब यहाँनिर यो
त्यसले के हो भनेदेखि हामीलाई के लाग्यो भने यो प्रधानमन्त्री तपाईँको चाहिने गरेर एउटा उग्र राष्ट्रवादको नाउँमा शासनमा बसिराख्ने र त्यसलाई चाहिँ गरेर देशको समस्याको समाधान नगर्ने, प्राधिकरण यत्रो भुइँचालोबाट चाहिँ गरेर वर्ष दिन हुन थालिसक्यो, 9 महिनाको सरकार भइसक्यो, आज जान्छ भन्छ, भोलि जान्छ भन्छ, जनता कहाँ केही डेलिभरी भएको छैन। यी सबै कुराले गर्दाखेरि हामीले चाहिने गरेर सरकार चाहिने गरेर प्रतिपक्षमा, हामी स्वाभाविक रूपमा प्रतिपक्षमा थियौँ, हामीले सरकारबाट जनताले डेलिभरी पाउँदैन, संविधान जारी भएका संविधान चाहिने गरेर काम हुँदैन भन्ने देखेर नै जब माओवादीले चाहिने गरेर उहाँहरूसँग विद्रोह गर्यो, माओवादीले जब सरकारमा छोडिदियो अनि उहाँहरूले आएर भनेपछि हामीले ल त ल भनेर अनि सहयोग हामीले गरेको।
प्रतिपक्षमा हुनुहुन्थ्यो, तर नेपाली कङ्ग्रेस चाहिँ लामो समय प्रतिपक्षमा बस्न नसक्ने पार्टी हो भन्नेहरू पनि छन्।
होइन होइन
त्यो हतारले गर्दाखेरि नेकपा माओवादी केन्द्रसँग जुन गठबन्धन गर्यो, एउटा वामपन्थी शक्तिसँग, एउटा प्रजातान्त्रिक शक्तिले,
होइन, यसो छ सापकोटाजी, एउटा कुरा के बुझौँ भने नि, नेपाली काङ्ग्रेस त 30 वर्ष प्रतिपक्ष बसेर लडाइँ लडेको छ नि, एकजनामा बसेर जेलमा बसेर। नेपाली काङ्ग्रेसलाई प्रतिपक्ष र सत्ता पक्षदेखि भन्दा पनि नेपाली काङ्ग्रेस यो नेपालको राजनीतिको मियो हो। नेपालमा नेपाली काङ्ग्रेसले जे बोल्छ नि त्यही नेपालको राजनीतिको चाहिने गरेर के अरे बाटाहरू कोरिएका छन्।
तर पनि पछिल्लो समयको जुन गठबन्धन नेकपा माओवादी केन्द्रसँगको छ नि, त्यसलाई चाहिँ अलिक फरक ढङ्गले हेरिएको छ, फरक ढङ्गले विश्लेषण गरियो।
हजुर,
यो आवश्यकता किन पर्यो, कहाँबाट यो आवश्यकता जोडियो?
भने यसो भने होइन, आवश्यकता एउटै आवश्यकता भनेको के हो भने मधेस आन्दोलनलाई वर्ष दिन हुन थालेको थियो, त्यसलाई म्यानेज गरिदिएन एउटा। अर्को तपाईँको चाहिने गएर प्राधिकरण पास हामीले त्यत्रो हतारिएर गऱ्यौँ, यत्रो 5 खरब करिब करिब रुपियाँ तपाईँको चाहिने गएर सुशील कोइरालाकै सरकारको बेलामा हामीले चाहिने गएर भित्राउन सक्यौँ, आश्वासन हामीले पायौँ, त्यसलाई चाहिने कार्यान्वयन पक्षमा चाहिने गएर सरकार लागेन।
तर नेकपा एमाले नेपाली कङ्ग्रेसकै नेतृत्व नै चाहिरहेको थियो, तपाईँहरूले नेकपा एमालेलाई लत्याएर माओवादी केन्द्रसँग कुम्मी किन लड्नुभयो?
होइन, यसो हो नि, त्यो मैले अघि नै यहाँ भनिसकेँ नि, हामीले त उहाँलाई गएर भनेकै हो नि, हामी प्रतिपक्षमा भए पनि चाहिने गएर संविधान जारी हामीले मिलेर गरेका हौँ, हामी तपाईँलाई सहयोग गर्छौँ, तर के हो भनेदेखि तपाईँले कार्यान्वयन गर्नका लागि मधेस आन्दोलनलाई चाहिँ व्यवस्थित गर्नुहोस्, त्यसका लागि हामीले के सहयोग गर्नुपर्छ, प्राधिकरणमा तपाईँ चाहिँ सहयोग लिनुहोस्, के गर्नुपर्छ, ऐन कानुन 138 वटा तपाईँका कानुन मन्त्रीले सदनमा बोल्नु भएको छ, त्यसका लागि प्राइमरी अवस्थादेखि के हामीले सहयोग गर्नुपर्छ, त्यो हामी गर्न तयार छौँ भन्दा भन्दै पनि सरकार त तयार भएन नि, सरकार त त्यसको लागि अग्रसर भएर अगाडि बढेन नि त।
अब एउटा अर्को प्रश्न, जस्तो अहिलेको जुन गठबन्धन छ, यो गठबन्धन चाहिँ हामी आफैले सिर्जना गरेको गठबन्धन हो कि अथवा कसैले चाहेर भइरहेको हो?
हजुर, यसो हो नि। अब यहाँ त के छ भने, होइन, म तपाईँलाई खुलेरै भन्छु, यो हामीले निश्चित रूपेण नेपाली जनताले डेलिभरी नपाएका, संविधान जारी गरियो तर चाहिँ कार्यान्वयन हुँदैन भन्ने करिब करिब ठोकुवा हामीभित्र भइसकेपछि अनि हामीले सरकार बदलेको।
एकदम तपाईँले यो अलिकति खोलेर भनिदिनुहोस्।
अब रह्यो सवाल के भनेदेखि जहिले पनि तपाईँको चाहिँ सुशील कोइराला जुन बेलामा के अरे व्यवस्थापिका संसदमा प्रधानमन्त्रीमा खडा हुनुभयो, त्यो बेलामा पनि नेपाली काङ्ग्रेसलाई एउटा न एउटा टोपी लगाइदिने, अहिले पनि बाहिरको टोपी लगाइदिने। यसरी चाहिने गरेर राजनीति हुँदैन। राजनीति गर्ने मान्छेले अडिएर भन्न सक्नुपर्छ काङ्ग्रेस भने के हो, काङ्ग्रेस कहाँ तपाईँको राष्ट्रियतामा चाहिँ अलग छ? काङ्ग्रेस कुनै पनि काम गर्छ, आफ्नो बलबुतामा गर्छ, आफ्नो खुट्टामा उभिएर गर्छ, आफ्नो के अरे दृढताका साथ गर्छ। जुन दिन काङ्ग्रेस जेलमा थियो त्यो दिन पनि दृढताका साथ जेलमा बस्यो, हाम्रा नेताहरू बस्नुभयो र एकजनामा दुःख पायो, तर दृढताका साथ। एकजनामा के तपाईँको हाम्रा नेताहरू शिवप्रसाद कोइराला त के अरे उसलाई तेजबहादुर अमात्यलाई गोली मारेको होइन, हामी आत्यौँ आत्तेनौँ। बीबी कोइराला तपाईँको चाहिँ गएर अमेरिकाबाट फर्केर बेलायतमा आउँदै गर्दा यहाँ चाहिँ भीमनारायण श्रेष्ठ एकबहादुर थापालाई मार्दै गर्दा पनि त्यही मुद्दामा उहाँ हुनुहुन्थ्यो, उहाँ अतालिनु भएन। बीबीसीले सोध्यो तपाईँका साथीहरूलाई त मारिसका, तपाईँ फेरि नेपाल जानुहुन्छ कि जानुहुन्न? होइन, म डेमोक्रेसीको लागि राष्ट्रको लागि चाहिँ अब नेपालभित्रै पस्छु भनेर भन्नुभएको छ। के हो भने काङ्ग्रेसको राष्ट्रियता, काङ्ग्रेसको चाहिँ गएर प्रष्ट नीति भएका कारणले नै नेपाली जनता अहिले पनि काङ्ग्रेसका पक्षमा छन्। कतिकै काङ्ग्रेसको विरुद्धमा तपाईँ चाहिँ गएर अनगरल चाहिँ प्रचार गरे पनि जनताले विश्वास काङ्ग्रेसभित्र गरेका छन्। अहिले पनि तपाईँ 13औं महाधिवेशनपछि सबै मधेसमा हामी अधिवेशनमा थियौँ। हाम्रा अधिवेशनमा जाने गर्दा दाइ तपाईँहरू अधिवेशन छिटो सिधाउनु, तपाईँहरूले नेतृत्व गर्नु भएन भने यो चाहिँ गरेर परिवर्तनको चाहिँ गरेर आवास यो संविधान जारी हुन सक्दैन है भनेर नेपाली जनता बोलिरहेको थियो, गाउँमा बोलिरहेको थियो मान्छेहरू। त्यसैले नेपाली जनताको आशा अनुसार, नेपाली जनताको चाहना अनुसार, नेपाली जनताले कानुन गर्नका लागि नेपाली काङ्ग्रेसले नेतृत्व गरिदिनुपर्छ भन्ने आधारमा बनेको सरकार।
अब यो अस्थिर राजनीतिको कारणले गर्दाखेरि हाम्रो आर्थिक समृद्धि पछाडितर्फ धकेलिरहेको छ भनेर केही समय अगाडि तपाईँले नै व्यक्त गर्नुभयो।
हजुर,
यो अस्थिर राजनीतिको सिर्जना गर्ने तपाईँहरू पनि हो भन्ने उदाहरण चाहिँ 9-9 महिनाको भागभन्डा गर्नुभएको छैन।
होइन होइन, त्यो त होइन
किन भन्दाखेरि 9 महिना एउटाले सञ्चालन गर्ने, 9 महिना अर्कोले सञ्चालन गर्ने भनेर लिखितै रूपमा तपाईँहरूले सम्झौता गर्नुभएको छ।
होइन होइन होइन, त्यो त यसो होइन, हेर्नु त्यो होइन, त्यो होइन।
अनि यसले गर्दा स्थिर राजनीति हुन्छ?
स्थिर राजनीति भनेको हामीले 18 महिनाको तपाईँको चाहिँ गएर खाका कोरेका छौँ। त्यो 18 महिनाभित्र को रहन्छ मतलब छैन, तर त्यो खाका जो हामीले कोरेका छौँ संविधानको अब कार्यान्वयन गर्नका लागि तीनटा कुरा, चारवटा कुरा अनिवार्य गर्नुपर्छ। एउटा मधेस आन्दोलनलाई हामीले म्यानेज गर्नुपर्छ, अर्को तपाईँको गाउँपालिका, अनिखेरि प्रदेश र सङ्घ, यो तीनटा र राष्ट्रिय सभा अनिवार्य गर्नुपर्छ।
चुनाव गर्नुपर्छ।
यो
त्यो चुनाव चाहिँ अहिलेको सरकारले गर्ने कि अब पछिल्लो सरकारले गर्ने?
अहिले र पछि मिलेर गर्ने हो। यसका लागि तपाईँको अहिलेको सरकार गठबन्धन छ नि, त्यो होइन, त्यो यो अहिले होइन।
त्यो 9 महिनाको भाकामा त्यो कुरा पुरा भएन भने त फेरि च्याखे थाप्ने होला तपाईँहरूले।
एउटा कुरासँग के बुझ्यो भने यो अहिलेको गठबन्धनले 18 महिनामा आफ्नो कार्यतालिका तयार गरेको छ।
भनेपछि यो 18 महिना चाहिँ प्रचण्ड नेतृत्वको नि जान सक्छ।
होइन, यो 18 महिना तपाईँको हाम्रो गठबन्धन टुट्दैन, हाम्रो गठबन्धन नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन टुट्दैन र यही गठबन्धनले
भनेपछि 9 महिना पछाडि तपाईँहरूले अब मलाई नेतृत्व चाहियो भनेर भन्नुहुन्न।
होइन नेतृत्व चाहिएन, चाहिने कुरा छैन। मैले त यहाँलाई निवेदन गरिसकेँ, यो 18 महिना अहिलेको जुन गठबन्धन छ यही गठबन्धन नै रहन्छ। अर्थात् नेपाली काङ्ग्रेस र माओवादी केन्द्रकै भित्र तपाईँको चाहिँ यी तीनटा समस्या, चारवटा समस्याको हल
तर भन्नेले के भन्छन् भने सरकारको नेतृत्व जसले गर्छ, जुन यो 3वटा चुनाव छ नि, त्यो चुनावमा चाहिँ उसको वर्चस्व बढी हुन्छ भन्ने हिसाबले पनि त्यो नेतृत्व चाहिँ सबैले चाहिरहेका छन्।
होइन भन्नेले अहिले पनि हेर्नुहोस् काङ्ग्रेसको सरकार अहिले सुन एउटा कुरा के भनौँ म, अहिलेको सरकारको नेतृत्व पनि काङ्ग्रेसले गरेको हो एक किसिमले, किनभने काङ्ग्रेस नहुन्जेल सरकार बन्ने थिएन, सरकार नबन्नुको अर्थ त चाहिँ नेतृत्व आउने थिएन। आज प्रचण्डजीले नेतृत्व गर्नुभएको छ भने त्यो काङ्ग्रेसको बलमा गर्नुभएको छ।
13वटा मन्त्रालय पाउने हिसाबमा त्यो नेतृत्व काङ्ग्रेस।
त्यसै काङ्ग्रेस होइन मन्त्रालय त हेर्नुहोस् के छ भने एउटा कुरा तपाईँ बुझिहाल्नुहोस्, नेपालको इतिहासमा जुन किसिमबाट हामीले निर्वाचन प्रणाली बनाएका छौँ, अब गठबन्धन सिवा एकल सरकार बन्दैन। किनभने संसारमा कहीँ पनि एकल सरकार बनाउनका लागि जनताको प्रत्यक्ष निर्वाचित प्रतिनिधिबाट मात्रै बन्न सक्छ। नभए के हुन्छ भने अहिले हामीले समापत्ति राखेका छौँ, मिश्रित के अरे निर्वाचन प्रणाली बनाएका छौँ। मिश्रित निर्वाचन प्रणालीमा तपाईँको चाहिने गरेर एकल गभर्मेन्ट बन्न गाह्रो पर्छ, हामीले यो कुरा बुझेका छौँ। त्यसैले अबका दिनमा नेपालमा राजनीति गर्दै गर्दा हुन त हाम्रा छिमेकी राष्ट्र हिन्दुस्तानमा पनि धेरै वर्षसम्म तपाईँको चाहिँ मिश्रित गभर्मेन्टहरू बनेका हुन्, तिनीहरूले पनि सफलता नपाएका होइन, सफलता पाएका संसारमा धेरै ठाउँमा छन्। हामीले पनि त्यो बाटोतिर हिँड्नुपर्ने परिस्थिति निर्वाचन प्रणालीले हामीलाई अपनाइदिएको छ। त्यसैले अब यो कुरामा 9 महिना हुने, 8 महिना हुने, फलानु महिना हुने भन्ने कुरा होइन। भन्ने कुरा के हो भनेदेखि 18 महिनाको कार्यतालिका तयार छ। त्यो कार्यतालिकाको पाइपलाइनभित्र नेपाली काङ्ग्रेस माओवादी हिँड्छ र यो संविधानलाई कार्यान्वयन गर्नका लागि कटिबद्ध भएर यी कुरा गराउन पर्ने कुरामा संविधान अहिलेको संसदभित्र भएका प्रतिपक्ष एमाले पनि हामी साथ गरिरहेको छौँ।
अब मधेसी मोर्चाको जुन एउटा माग छ, हुन त हिजो एउटा महत्त्वपूर्ण माग चाहिँ सुनवाई भयो होइन, मन्त्री परिषदले निर्णय गरिदियो, शहीद घोषणा गरिदियो, उपचार खर्च पनि बेहोर्ने भनेको छ, लगायतका कुराहरू त्यहाँ आयोग पनि बनाइदिएको छ।
हजुर हजुर, आयोग पनि बनाइदियो गिरीश लालको अध्यक्षतामा।
अब एउटै काम चाहिँ महत्त्वपूर्ण रह्यो, जुन संविधान संशोधन, त्यो चाहिँ कसरी हुन्छ अब?
हजुर, होइन, संविधान संशोधन त अब तपाईँको जाने धेरै कुरा तपाईँको संविधान संशोधन पनि छैन, खालि एउटा सीमाङ्कनको छपरा छ हामीले दिएको छ। अरू अरू कुराहरू
तर नेकपा एमाले चाहिँ जुन तीनवटा त्रिपक्षीय जुन एउटा सम्झौता भएको थियो सम्भवतः साउन 19मा, त्यो साउन 19को सम्झौतालाई चाहिँ एमाले मानेको छैन। हामीसँग कुनै सोधखोजै नगरी आफूखुसी यसरी गरियो भने
होइन, यसो होइन, यसो भने के हो भनेदेखि नि हिजो संविधान संशोधनका लागि हामी प्रतिपक्षमा भएर पनि हामीले सहयोग गरेको हो नि। त्यसले के हो भने यो सीमाङ्कनको बारेमा हामी लचिलो छु भनेर एमाले पनि स्वीकार गरेको छ। यदि साँच्चै नै नेपाली जनताको अगाडिमा स्वीकार गरिएको हो भने सीमाङ्कनमा मिलेरै गर्ने हो, वार्तैबाट गर्ने हो, एमालेलाई हामीले साथै लिएर हिँड्ने हो। सीमाङ्कनको बारेमा हामी तपाईँको चाहिँ यो भन्न चाहन्नौँ कि हामी सीमाङ्कनमा एमाले हामी साथ दिँदैनौँ भन्ने कुरा होइन। हामीले जसरी हिजो मिलेर तपाईँको संविधान संशोधनलाई चाहिँ जारी गऱ्यौँ, त्यसै मिलेर संशोधनमा पनि किन दुई तिहाई हामीले पुर्याउनुपर्छ। दुई तिहाईमा एमाले पनि संशोधनका सीमाङ्कन संशोधनका लागि लचिलो छु भनेर एमालेका नेताहरू, चाहे जानेका झलनाथजी हुनुहोस्, चाहे माधवजी हुनुहोस्, चाहे जानेका अब निवर्तमान प्रधानमन्त्री खड्गोलीजी हुनुहोस्, उहाँहरूले भन्नुभएको छ, वामदेवजीहरू सबैले भन्नुभएको छ। त्यसैले हामीलाई के विश्वास छ भने त्यो संविधान संशोधनमा त्यहाँ के अरे सीमाङ्कन संशोधनको बारेमा हामी चाहिँ सदनमा दर्ता गराउँदै गर्दा सहमतिका आधारमा गराउँछौँ। यसका लागि धेरै छलफलहरू गर्नुपर्छ, गर्छौँ।
जुन कारण देखाएर तपाईँले नेकपा एमालेको नेतृत्वको सरकार परिवर्तन गराउनु भयो नि नेकपा माओवादी केन्द्रसँग मिलेर, अब फेरि त्यही पार्टीलाई चाहिँ तपाईँले हामीले गरेको काममा चाहिँ आउनुहोस्, हिसाब गरिदिनुहोस् भनेर मान्ला भने
होइन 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 अघि मैले यहाँलाई भनिहालेँ नि, हामीले त यो सरकार परिवर्तन गर्नुभन्दा पहिले हाम्रा नेता मैले अघि नै भने नि, तपाईँको जाने गएर सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको अध्यक्षतामा त हामीले पठाएका थियौँ नि त। हामी यो तपाईँ के गर्नुहुन्छ कानुन गर्नका लागि के सहयोग गर्नुपर्छ हामी गर्छौँ हामीले भनेको त हो नि। उहाँहरूले नमान्नु भए, उहाँहरू एकल किसिमबाट एकाङ्गी किसिमबाट सबै एमाले गर्दैछ है, तिमीहरूको कसैको श्रेय छैन भन्ने किसिमबाट अगाडि बढेपछि स्वाभाविक रूपमा तपाईँको हामीलाई के लाग्यो। फेरि अर्को कुरा के हो भने कि वार्ता हामी गर्छौँ भने भन्ने, वार्तामा चाहिँ गएर मधेसकृत दलहरूको पनि वार्तामा बोलाएको त छ, तर चाहिँ गएर हामी औपचारिक आएको छैन भन्छ। सरकार के भन्छ होइन हामीले त बोलाइसकेका छौँ भनेर भन्छ। यो तारतम्य नमिलेको के, तारतम्य किन नमिलाएको? तारतम्य मिलाएर वार्ता गरेको भए त हामी सहयोगै गर्थ्यौँ नि,
यो तारतम्य मिलाउने चाहिँ हामी आफैले नसक्ने भएर हो कि क्या हो?
होइन? त्यो प्रधानमन्त्रीको इच्छा शक्ति नभएर हो। मैले बुझेको त्यही हो। हेर्नुहोस्, प्रधानमन्त्रीको इच्छा शक्ति भएको भए तारतम्य मिल्थ्यो। त्यो नेतृत्वको इच्छा शक्ति पनि हुनुपर्दो रहेछ, त्यो चाहिँ रहेन।
यो राजनीतिलाई चाहिँ भद्रगोल बनाउने, गायत्रा बनाउने, हुन त आज गायत्रा पनि छ होइन, नेपालको राजनीतिलाई गायत्री रूपमा पनि हेर्ने गरिएको छ होइन, किनभने एउटा चाहिँ स्थिर सरकार पनि हुँदैन, एउटा जनताले जुन पाउनुपर्ने आधारभूत कुराहरू पनि सरकारले दिन सकिरहेको छैन, पार्टी प्रतिपक्षमा बस्छ, सरकारको खैरो खन्ने र आफू फेरि सरकारमा जाने भन्दा अरू काम त गर्न सकेन,
अब त्यो त तपाईँले होइन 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 गाई यात्रा होइन, त्यो त यसो भने के हो भने अब हामीले जिम्मेवार बन्नै पर्छ। गाई यात्रा गरेर हुँदैन।
तर भइरहेको छ।
किन हुँदैन भने होइन, त्यो भएको छैन। हेर्नुहोस्, गराउने कोसिस गरिएको छ, किनभने गराउने कोसिस नभएको भए यत्रो ठुलो परिवर्तन तपाईँको भइसक्दाखेरि पनि हामीले तपाईँको व्यवस्थापन त नगर्न सकेकै हो। यो कुरा त म अस्वीकार गर्दैन, यसमा मेरो विमति पनि छैन। तर के हो भनेदेखि त्यसका लागि जुन किसिमको बाटो हामीले अपनाउनु पर्थ्यो त्यहाँ कहीँ न कहीँ अब्स्टाकलहरू छ, छैन भन्ने कुरा, त्यसलाई हामीले कसरी सिर्दै लैजाने त्यो चाहिँ मैले अघि नै यहाँलाई भने नि। यदि मलाई लाग्छ, म अहिले पनि तपाईँलाई भन्न चाहन्छु कि यदि म एमाले समानुपातिक समावेशी जनसङ्ख्या निर्वाचन क्षेत्र हामीले स्वीकार गरेकै हो संविधान सभामा, हामी यसलाई मान्नका लागि तयार छौँ र प्रधानमन्त्री दर्ता गराउनुहोस् भनेर गएको भए मलाई लाग्छ त्यो बेलामा खड्गोलीको सरकार बन्ने थियो र नेपाली काङ्ग्रेस सरकार जान्थ्यो। तर त्यो तयार भएन भएन उहाँहरू। त्यसैले हाम्रा लागि समस्या कहाँ पर्यो भने जनतालाई यो दुईवटा त्यहाँनिर गएर संशोधन हामी ल्याउँछौँ भने भन्ने, अनि अर्कोतिर मधेस आन्दोलन हुँदाहुँदै हामीले संविधान जारी गऱ्यौँ। अब त्यो कुरा मधेस आन्दोलनका नेताहरूको महत्त्वपूर्ण तपाईँको चाहिँ माग थियो। र अर्कोतिर हामीले के भनिन्थ्यो भने ल राष्ट्रपति त तपाईँले लिने, अब हामीलाई हाम्रो लागि के भयो भने राष्ट्रपति लिने कि जनताको साथमा उभिने, नेपाली काङ्ग्रेस सदैव 7 सालदेखि अहिलेसम्म जनताको लागि उभिएको पार्टी हो। जन्म सङ्ग्रहमा पनि नेपाली काङ्ग्रेस जनताको लागि उभियो। हामीले त्यो बेला पनि भनेका थियौँ बहुदलीय व्यवस्थाको गोल पहिले सिध्याउँ अनि मात्रै कुनै चाहिँ गएर आन्दोलन गरौँ भन्दाखेरि त्यो बेलाका वर्गीय आन्दोलनले पनि तपाईँको जन्मसङ्ग्रहमा शेरबहादुर थापालाई तपाईँको चाहिँ गएर धाँधली गर्ने मौका पायो र निर्दल जित्यो, बहुदल हार्यो, जितिरहेको बहुदल हार्यो।
अब नेकपा
त्यसैले हामी के हाम्रो एकल तपाईँको अर्जुन दृष्टि कहाँनिर छ भने कि अब तपाईँको यो संविधानलाई जारी गर्नका लागि सबैसँग सहमतिको आधारमा यो बनेको सरकार जसले 18 महिनाको तपाईँको एउटा रोड म्याप तयार गरेको छ, त्यो पाइपलाइनभित्र सबैलाई साथ लिएर हामी हिँड्न चाहन्छौँ र त्यो सबैलाई साथ लिँदै गर्दा तपाईँको समग्र रूपमा जसरी सुशील कलाको सरकारको बेलामा सर्वदलीय मिटिङहरू, सर्वपक्षीय मिटिङहरू गरेर चाहिँ हामीले काम गरेका थियौँ, त्यही आधारमा काम हाम्रो बढ्छ।
अब 9 महिनापछि त्यस्तो आकाशवाणी पनि नआओस्, त्यस्तो निर्देशन पनि नआओस् जुन तपाईँले 18 महिनाको रोडम्याप भनेर भनिरहनु भएको छ।
हजुर,
अब त्यो 9 महिनापछि के हुन्छ भनेर अहिले आकलन गर्ने कुरा त भएन, तर नेपालको राजनीतिमा त्यस्तै त्यस्तै प्रवृत्ति चाहिँ दोहोरिरहेको छ हैन, जसको कारणले गर्दाखेरि तपाईँ हामीले भनेको कुराहरू पनि फेल हुन सक्छ।
होइन यसो हो नि, अब फेल भएर पास हुने भन्दाखेरि पनि हामी आफ्नो कर्तव्यमा लागेका छौँ र मलाई लाग्छ चाहिने गरेर एउटा नेपालको साँच्चै नै चाहिने गरेर हामीले हित चाहेको, समृद्ध नेपाल चाहेको भने अब राजनीतिक रूपमा तपाईँ हामीले चाहिँ एउटा परिवर्तन गराइसकेका छौँ। अब यो देशमा राजनीतिक आन्दोलनको अवस्था छैन, अब चाहिने गरेर आर्थिक क्रान्ति अवस्था छ, समृद्ध नेपालको अवस्था छ। ती 45-50 लाख युवाहरू जो विदेशमा छन् त्यसलाई फर्काएर घरमै रोजगारी र चाहिने गरेर व्यवस्थापन हामीले गर्न सक्यौँ भने मलाई लाग्छ हामी भोलिको नेपालको चाहिने गरेर अवस्था ठिक गर्न सक्छौँ। त्यसका लागि जुन 18 महिने संविधान जारीदेखि लिएर जुन समस्याहरू छ अहिले देशमा, चाहे प्राधिकरणबाट, चाहे भूकम्पको समस्या होस्, चाहे मधेस आन्दोलनको समस्याहरू होस्, चाहे तपाईँको चाहिने गरेर अरू जस्तो अब अहिले तपाईँको चाहिने गरेर महँगाई छ, त्यसपछि चाहिने भ्रष्टाचार छ, यिनीहरू त कन्ट्रोल। किनभने अब दुश्मन भनेको नेपाली जनताको दुश्मन भनेको भ्रष्टाचार हो, गरिबी हो, बेरोजगारी हो।
तर त्यो चिर्नको लागि चाहिँ राजनीतिक दलमा पनि त्यो इच्छा शक्ति हुनुपर्छ।
यो आउनुपर्छ।
तर जुन सरकार परिवर्तन गर्नलाई जति हतारो भयो, सरकारको जुन पूर्णता दिनलाई चाहिँ वास्तै गरिएन।
होइन, पूर्णता त यसो हो, पूर्णता एउटा कुरा त यो आइरहेको छ पत्रिकामा, तपाईँहरू पनि भन्नुभएको छ, मिडियाले भनिरहेको छ। तर के हो भने नेपाली काङ्ग्रेसका लागि तपाईँको यो भ्रातृ संस्थाको निर्वाचन थियो नि, किनभने जुन बेला भएन होइन गाई यात्रा होइन, के हो भने कि राजनीति भनेको तपाईँको चाहिँ गाई यात्रा हुँदैन, राजनीति भनेको म्यानेजमेन्ट हुन्छ।
त्यो पनि गाईजात्रै भयो।
म्यानेजमेन्ट गर्दै गर्दा कहिलेकाहीँ तपाईँको चाहिने गरेर अप्ठ्याराहरू आउँछन्, ती अप्ठ्यारोलाई सप्ठ्यारो बनाऊ। आज निर्वाचन त भयो नि त, नेपाल विशेष भएन र निर्वाचन भयो, एउटा नेतृत्व आयो, यसलाई चाहिँ गरेर अस्वीकार गरेर त मिल्दैन। कहीँ न कहीँ तपाईँको चाहिँ
निर्वाचन भयो, कति वर्षपछि भयो पनि भनिदिनुहोस् न।
जति वर्षपछि भए पनि, जति वर्षपछि भए पनि निर्वाचन गराउनु पर्थ्यो, निर्वाचन भयो।
निर्वाचन चाहिँ भयो
वर्ष तपाईँको साँच्चै नै लामो भयो होला, तर अबको विधानमा हामीले प्रश्न लेखिदिएको छौँ त्यो, किनभने विधानमा अपूर्णता पनि थियो।
कति कति वर्ष भयो?
जस्तो मान्यो नि 2 वर्षमा नेपाल विधानसभाको अधिवेशन भइसक्नु पर्ने भनेको छ, तर 2 वर्षको 4 वर्ष बस्ती थिए। त्यसैले यसपालिको विधानमा हामीले कडाइका साथ लेखिदिएका छौँ धारा खोलेर कि अब 2 वर्षमा संविधान यो नेपाल विधानसभाको अधिवेशन भयो भने 2 वर्ष 3 महिना यो त गऱ्यो भने स्वतः भङ्ग हुनुपर्छ। अब मातृ संस्थाले अर्थात् नेपाली काङ्ग्रेसले भङ्ग गरेको पर्दैन, हिजो जसरी भयो नि त्यो गर्नु पर्दैन। अब स्वतः ऊ भङ्ग हुन्छ, काम गर्नै पर्छ, गरेन भने जाऊ।
हवस्, हामीलाई समय दिनुभयो, विचार राख्नुमा यहाँलाई धन्यवाद छ।
धन्यवाद। तपाईँ मार्फत अहिलेको परिस्थितिको बारेमा, नेपाली काङ्ग्रेसको बारेमा र देशको अवस्थाको बारेमा मैले यहाँलाई यहाँ मार्फत, यहाँको मिडिया मार्फत मैले भन्न पाएँ, त्यसका लागि म तपाईँहरूप्रति आभार छु र नेपाली जनतालाई पनि म चाहिँ भन्न चाहन्छु, आशा गर्छु कि अहिलेको परिस्थितिमा समग्र नेपालीले संविधान कार्यान्वयनको पक्षमा हामी अग्रसर भएर हिँड्नुपर्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।